सबैलाई नमस्कार एकचोटि। र आज हामीहरू यो थाइल्यान्ड भन्ने ठाउँ जो यहाँ माइग्रेन्ट वर्करहरू धेरै काम गरेर बसिरहेका छन् र आज उहाँ सुरुकबाट आज चढाएर गएको छु कि यो जो म्यानमारका माइग्रेन्ट वर्करहरू कुन रूपमा काम गरेर कुन रूपमा उनीहरूको पेट भोजनको लागि सुविस्ताको लागि उहाँहरूले काम गर्नु परेको छ भनेर आज यो देखाउन गइराखेको छु। यसमा चाहिँ सुरुकबाट अब यहाँ सुरुकबाट यो रबिस डम्पलाई गएर हेर्नु भन्दाखेरि पहिले सुरुकमा साना विद्यार्थी बच्चाहरूलाई देखिराखेको छ। यहाँ बच्चाहरू उहाँहरू हुनुहुन्छ सानो उमेरका, उहाँहरूको परिवारहरूमा एकदमै दुःख भएर उहाँ परिवार सँगसँगै साथसाथै उहाँहरूले काम गरिराख्नु परेको छ। अनि यी विद्यार्थीहरूलाई हामीले विद्या दिनको लागि उहाँहरू स्कुल जान पाउनु भएको छैन। स्कुल जान नपाउँदाखेरि उहाँहरूलाई एकदमै दुःख भइराखेको छ। र म अलिकति यहाँ दुई चार कुरा गर्दैछु हाम्रो बर्मा भाषाबाट। अको अको भइहाले या भएन कोलु म तဖြစ်ပြီမလားဒီမှာဘာတွေလောက်ကြလဲပေါ့နော်။ဒီရွှေ့ပြောင်းလုပ်သမားတွေကဘာတွေလောက်ကြလဲ။
အဓိကတော့ဒီမှာအမှိုက်ထဲမှာပါတဲ့ပလတ်စတစ်ဘူးတွေပလင်းတွေတခြား recycle ပြန်လုပ်လို့ရတဲ့ပစ္စည်းတွေကောက်ပြီးတော့ရောင်းကြတာပေါ့ဗျာ။ရောင်းပြီးတော့သူတို့ဝမ်းရေးအတွက်ဖြည့်ရှင်းကြတာပေါ့။
ဟုတ်ကဲ့။နော်ဒီကြားရတာဒီမှာငွေကြေးလည်းအရမ်းကိုနည်းတယ်လို့ပြောတယ်ပေါ့နော်။
ဟုတ်တယ်ဗျ။ဒီမှာတချို့ကလေးတွေဆိုလို့ရှိလဲဒီမိဘနဲ့အတူတူလုပ်နေကြတယ်။သူတို့ဘယ်လောက်ရလို့ရမှန်းလဲမသိဘူး။တကယ်ကျတော့ဒီကလေးတွေက20 30ဒီလောက်ပဲရတယ်လို့သိရတယ်။နောက်ပြီးတော့နည်းနည်းအသက်အရွယ်နည်းနည်းကြီးတဲ့အမျိုးသမီးတွေဆိုလို့ရှိလဲ20 30လောက်ပဲရတယ်။ယောက်ျားအကြီးတွေတော်တော်များများအရွယ်ကောင်းတွေမှ100 60 80 100ပတ်လေဝန်းကျင်လောက်ရတယ်လို့သိရတယ်ဗျ။
ဟုတ်ကဲ့။हजुर उहाँले भनेर जानुभयो यहाँ एकदमै साना उमेरका बच्चाहरू अब देखिराख्नुभएको छ होला, त्यो रातो लाउने टी सर्ट भने अहिले भर्खरै 9 वर्षको हुनुहुन्छ। उहाँ अहिले यो कचडा ठाउँमा काम गरेको आज 2-3 साल भइसक्यो। उहाँको आम्दानी मैले सोद्धाखेरि तमीले नामेले त्यसै प्याबेले तमी नामे भएको होला
နာမည် ဘယ်လိုခေါ်လဲပြောပေးလိုက်။
तिमीमा अतै बेला होला सेने अनि दिमा भारी लौले अमाइ के न। ओके उहाँको उमेर छ 9 वर्ष र 10 वर्षको बिचमा। उहाँ यो जो रबिस उसार्ने कलेक्ट गर्नेमा उहाँ काम गरिराख्नु भएको छ। यस्तो बच्चाहरू यहाँ 100 उपर हुनुहुन्छ, उहाँहरू विद्या पढ्न पाउनु भएको छैन। र यसको लागि हामीले यो जो हाम्रो यो बर्माको सरकार, थाईको सरकारलाई हामीले गएर चिनाउन गइराखेको छ। अनि साथसाथमै हामीहरूको यो जो बर्माबाट आएको हाम्रो नेपाली गोर्खालीहरूले मिलेर एउटा दुईवटा तिनवटा स्कुल हामीले खोलिदिएको छ। यस्तै बच्चाहरूको लागि विद्यादान हामीले गरिदिएको छ। र आज हामीहरू यहाँ आएर एउटा खबर जस्तो एउटा डकुमेन्ट्री यहाँ साथमै हाम्रो थाई खबरवाला पनि उहाँ पनि आउनुभएको छ। र यसको लागि हामीले पछि यसको कन्टिन्यू पार्ट 1 पार्ट 2 जस्तो हामीले फेरि देखाइन गइरहेको छ। र अहिलेको लागि चाहिँ यतिमै समाप्त गर्दैछु र फेरि मैले कन्टिन्यू गर्दै जान्छु होला। यो हामीहरू एकैछिनमा यो रेफ्युजी क्याम्प पनि जाँदैछौँ। रेफ्युजी क्याम्प चाहिँ अब जो बर्माको जो सिभिल वारले गर्दाखेरि आज जनताहरू यस्तरी दुःख पाएर यस्तो ठाउँमा आएर काम गरिराख्नु परेको छ। र अझै एकैछिनपछि हामीहरू रेफ्युजी क्याम्प पनि जाँदैछौँ र उहाँ पुगेर पनि उहाँको स्थितिलाई पनि हामीले देखाउँदैछौँ हजुरहरूलाई। र आजको अहिलेको लागि यतिमै समाप्त गर्दैछु। सबैलाई नमस्कार छ र हस् त हजुर।